सर्वप्रथम त मलाई यो ठाउँमा, यो म्याग्दी जिल्लादेखि यो नेपालको क्याप्टेनसम्म पुर्याउनको लागि जुन रोल खेल्नु भएको छ, जति पनि मेरो लाइफ टाइम यो करियरसम्म धेरैजना हुनुहुन्छ, मैले यहाँ नाम लिएर पनि अहिले साध्य छैन। अब नाम लिएँ भने कुनै कतै छुट्यो भने त्यहाँ नराम्रो फिल गर्नुहुन्छ होला, त्यही भएर मैले नाम लिन चाहेन। धेरैजना हुनुहुन्छ, विशेष गरी कौशिला गुरुले मलाई यहाँ जुन बेनीबाट जुन मेरो प्रतिभा देखेर पोखराको ज्ञानबाबा स्कुलमा लगेर जुन अवसर दिनुभयो र अब त्यो अवसरलाई पनि प्रोत्साहन गरेर जुन ज्ञानबाबा स्कुलले मलाई यो ठाउँसम्म पुर्याउनको लागि जुन पुस गर्यो त्यसको लागि चाहिँ एकदमै आभारी छु। र मैले यत्रो वर्ष गरेको जुन कर्मलाई, मेरो स्ट्रगललाई यहाँ आज आएर मेरो म्याग्दी जिल्लाले यसरी माया गरिरहँदाखेरि यो मलाई लाग्छ यो नेपालकै पहिलोपटक हो यसरी मान्छे सधैँ हामीले रेस्पेक्ट गर्ने चाहिँ मरिसके पछाडि अब आफ्टर रिटायरमेन्ट नै सम्मान गर्ने चलन छ। तर यसलाई चाहिँ हामीले चिन्नुपर्छ, यसलाई चाहिँ नयाँ नयाँ उसमा अगाडि बढ्नुपर्छ भनेर जुन हाम्रो म्याग्दी जिल्ला खेलकुद परिवारले यो नयाँ कुरालाई चाहिँ अगाडि लग्नुभएको छ, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो सुमन दाई लगायत सम्पूर्ण टिमलाई चाहिँ यो मेरो स्ट्रगललाई जुन मेहनतलाई चाहिँ बुझेर यो उहाँले जुन सम्मान दिनुभएको छ, यो चाहिँ एकदम मेरो लागि चाहिँ एकदमै प्रेरणा भन्नु कि अब एक्सप्रेस गर्ने वर्डै छैन, मैले कसरी thank you भन्नु। यो म मात्रै नभएर अब यो अब आउने नयाँ जेनेरेसनलाई पनि एउटा प्रेरणा हुन्छ जस्तो लाग्छ। यो खेलेर पनि यो यस्तो गर्न सकिँदो रहेछ, खेलेर पनि हामीले अब कति उसहरू गर्दाखेरि पनि हुन्छ नि त्यो खालको उस नपाइरहेको बेलामा खेलेर पनि यस्तो हुँदो रहेछ है भन्ने एउटा इक्जाम्पल सेट गर्नुभएको छ। त्यसकारण सम्पूर्ण म्याग्दीवासीहरूलाई नै यो बनाउनको लागि जति पनि देश विदेशबाट या व्यक्तिगत रूपमा जति सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई पनि सम्झिन चाहन्छु। र यो म्याग्दी बेनी नगरपालिकामा यसरी सबै देशको सबै जिल्लाको मानिसहरू हिँडिराख्ने ठाउँमा यो स्तम्भ राख्न सहयोग गर्नुहुने हाम्रो नगरपालिकाका प्रमुख लगायत वडा अध्यक्षका अध्यक्षज्यू लगायत सम्पूर्णलाई पनि एकदमै हृदयदेखि thank you भन्न चाहन्छु। जुन यो 77 जिल्लाको मान्छेहरू हाम्रो मुक्तिनाथ एकदम प्रसिद्ध ठाउँ मुक्तिनाथमा आउने जाने गरिरहँदाखेरि हिँडिराख्ने ठाउँमा यो स्तम्भ आफ्नो स्तम्भ देख्न पाउँदाखेरि चाहिँ म एकदमै गर्व, एकदम खुसी छु। भन्दै फेरि पनि मैले कतिजनाको नाम लिन बिर्सेँ होला, तर मेरो मनमा छ कि मलाई कसले साथ दिनुभयो थियो, मेरो स्ट्रगल गर्दाखेरि कतिले मलाई पुस गर्नुभयो, कतिले सपोर्ट गर्नुभयो, कसरी हुन्छ अब डाइरेक्टली इन्डाइरेक्टली जति पनि मलाई साथ सहयोग दिनुभएको छ उहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँ मैले धेरै बहिनीहरू, नयाँ बहिनीहरूलाई पनि देखेको छु, खेलाडीहरूलाई, उहाँहरूलाई पनि एउटा रिक्वेस्ट के अरे आग्रह गर्न चाहन्छु। हामी पढेर मात्रै होइन, पढाइ सँगसँगै हामीले खेलकुदलाई पनि अगाडि लग्यौँ भने हाम्रो करियरमा चाहिँ सपोर्ट हुन्छ जस्तो लाग्छ। र हामी हाम्रो नेपालीको एउटा चलन चाहिँ हामी मेहनत गर्दा बित्तिकै एउटा रिजल्ट आउनुपर्छ भन्ने खालको मेन्टालिटी छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। हामी निरन्तर रूपमा आफ्नो प्यासनलाई लिएर हार्डवर्क गऱ्यो भने, अगाडि बढिराख्यो भने चाहिँ एक दिन अवश्य सफल भइन्छ। त्यसकारण सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई चाहिँ एउटा प्रेरणाको रूपमा लिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र खेलमा मात्रै नभइकन जुनसुकै सेक्टरमा आफूलाई इन्ट्रेस्ट छ त्यसमा चाहिँ एकदमै मेहनत गर्नुभयो भने चाहिँ सफल हुनेछ भन्ने शुभकामना पनि दिँदै फेरि पनि सबैलाई धन्यवाद दिँदै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।